तपाईँ हामीलाई थाहा छ, त्यति बेला 2046 सालको जनआन्दोलन पश्चात 2048 सालमा हामी आउँदै गर्दा चरम ध्रुवीकरण भएको बेला, त्यति बेलाका शक्तिहरू, राजनीतिक शक्तिहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा ठुलो प्रतिस्पर्धा तपाईँ हामीलाई थाहा छ।
यही हो नि।
अछाम जिल्लामा मात्र होइन, देशैभरि काङ्ग्रेस एमाले भनेपछि त्यति बेलाको राजनैतिक परिवर्तन पश्चातको जुन माहौल थियो, त्यो अवस्थामा हामीले स्थापना गरेको यो कलेज दलीय पूर्वाधारमा हामीले कुनै किसिमको पनि फरक नपर्ने गरेर सबै यो समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू, समाजसेवीहरू, जनप्रतिनिधि साथीहरू त्यति बेलाका सबै हामी एक ठाउँमा आएर यो क्याम्पसको स्थापना गरेको कुरा तपाईँ हामीलाई जगजाहेर छ। त्यो 2048 साल पुस 4 गते पश्चात अहिले हामी 34औं वार्षिक उत्सवमा आउँदै गर्दा हामीले यो क्याम्पसको उन्नति प्रगति, यसको विकासका लागि, यसको उन्नयनका लागि समाजमा रहेका सबै साथीहरूले, चाहे हामी समाजसेवी, जनप्रतिनिधि, शिक्षक, व्यापारीदेखि लिएर सबैले यो क्याम्पसको उन्नति प्रगतिका लागि आफ्नो तर्फबाट हामीले यसको विकासका लागि सबैले चाहिँ यसमा अहोरात्र नभनी खटेर यो स्थानसम्म पुगेको कुरा तपाईँ हाम्रा बिचमा छ। त्यसमाथि पनि अहिले वर्तमान सञ्चालक समितिले यो क्याम्पसको शैक्षिक भौतिक पूर्वाधारका लागि अहोरात्र खटेर तपाईँ हामीलाई थाहा छ अहिलेको यसको सबै विकासमा जुन प्रयास गरेर यहाँसम्म पुर्याउनु भयो, उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। धेरै समस्या छन् तपाईँ हाम्रा बिचमा अहिले। शिक्षा क्षेत्रलाई माथि उठाउनका लागि, यसको गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि धेरै चुनौतीको सामना गर्नुपर्ने अवस्था एकातिर छ भने अर्कोतिर समुदायमा सञ्चालित क्याम्पसहरूलाई हामीले माथि उठाउनका लागि धेरै ठुलो प्रयत्न गर्नुपर्ने स्थिति देखिएको छ। अघि कुरा उठ्यो र यो मलाई अघि एकजना ज्येष्ठ नागरिक नरबहादुर बोगटीजीले भन्नुभयो, उहाँ जस्तो सुकै अवस्थामा पनि अहिले पनि उहाँ यहीँ हुनुहुन्छ। यो क्याम्पसका लागि आफ्नो तर्फबाट उहाँले खटेर, अहोरात्र खटेर यसलाई के गर्न सकिन्छ उहाँको सहयोग छ। उहाँले मलाई बोलाएर भन्नुभयो, अब यो 34 वर्षमा यो क्याम्पस प्रवेश गरेको छ, यसलाई अब आङ्गिक कसरी बनाउन सकिन्छ तपाईँले प्रयत्न गर्नु पर्यो भनेर उहाँले मलाई भन्नुभयो। हामीले यो क्याम्पसलाई सुदूरपश्चिम विश्वविद्यालय मातहत आङ्गिक बनाउनका लागि ठुलो प्रयत्न गऱ्यौँ। अहिलेको हाम्रो अध्यक्षजी हुनुहुन्छ, त्योभन्दा पहिले 2073 सालदेखि हामीले प्रयत्न गरेको 2073 साल भाद्र 15 गते सुदूरपश्चिम विश्वविद्यालयको सिनेटले विभिन्न जिल्लाका 6वटा सामुदायिक क्याम्पसलाई चाहिँ आङ्गिकमा चाहिँ आङ्गिक दिने भन्ने निर्णय गरेको। 73बाट अहिले 82सम्म हामी आइपुग्दा हामीले चाहिँ यो अछाम बहुमुखी क्याम्पसलाई आङ्गिक बनाउन सकिराखेको छैनौँ। यो विषयमा थुप्रै डेलिगेसनहरू, थुप्रै क्याम्पस, हाम्रो छत्र विष्ट योभन्दाको पहिलेको क्याम्पसदेखि लिएर वर्तमान चाहिँ ध्रुव कुमार शाही, हाम्रो मैले अघि पनि भनिसकेँ, हाम्रो सञ्चालक समितिको अध्यक्षदेखि लिएर हामी पटक पटक जो जो छन् प्रधानमन्त्रीहरूलाई बाँकी नराखेर डेलिगेसन जाने र अनि चाहिँ यो सुदूरपश्चिम प्रदेशको सिनेटले निर्णय गरेको कुरा तपाईँहरूले लागू गर्नु पर्यो, यसमा बजेट विनियोजित गर्नु पर्यो र यसलाई सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाउनु पर्यो भनेर हामीले चाहिँ पटक पटक पहल गर्दा पनि हामी सफल हुन नसकिराखेको अवस्था एकातिर छ भने अब यही विषयवस्तुलाई हामीले अन्तिम रूपमा अब सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक बनाउनका लागि हामी यसमा लाग्नेछौँ र अब यसलाई आङ्गिक बनाएर हामी चाहिँ नि अगाडि बढ्नेछौँ भन्ने कुरा म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण साथीहरू बीचमा म राख्न चाहन्छु र मैले गर्नुपर्ने यो विषयमा म आफू सदा सर्वदा तत्पर रहनेछु भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्को कुरा गुणस्तरीय शिक्षाको कुरा पनि उठेको छ। अहिले प्रविधि मैत्री युग छ अहिले, त्यतातिर पनि हामी ध्यान दिन जरुरी छ। तपाईँ हामीलाई थाहा छ, भदौ 23 र 24 गतेको जेनजीहरूको आन्दोलनले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध फुकुवाका लागि र सुशासनका लागि गरेको आन्दोलनले हामीलाई पाठ सिकाएको छ। यो म तपाईँहरूका बिचमा किन राखिराखेको छु भन्दा अहिले प्रविधि मैत्री हामीले चाहिँ वातावरण क्रिएट गर्न सकेनौँ, त्यो बनाउन सकेनौँ भने शिक्षा पनि अधुरो अपुरो हुन जान्छ। त त्यसैले त्यतातिर पनि हामी सोच्न जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को कुरा थुप्रै वक्ताहरूले अघि उठाउनुभयो, यो क्याम्पसको छात्रावासमा सहयोग गर्ने थुप्रै निकायहरू छन्, तथापि हामीले यसलाई पूर्णता दिन सकिराखेको अवस्था छैन। छात्रावासलाई सुचारू रूपले सञ्चालन गर्नका लागि केही कमी कमजोरीहरू हाम्रा भएका छन्, त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने कुराहरू छन्। र अर्को कुरा पुस्तकालय, हामी पुरातन शैलीको पुस्तकालयमै हामी अध्ययन अध्यापन गर्न अब हामीलाई गाह्रो हुन्छ। हामीले प्रविधि मैत्री पुस्तकालयलाई पनि स्थापना गर्न जोड दिनुपर्छ र त्यतातिर पनि हामीले पहल गर्नुपर्छ भन्ने कुराहरू म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पहिले छात्रावासको कुरा गरौँ, त्यो सँगसँगै जोडिएको अर्को कुरा समिना गृहको कुरा पनि तपाईँ हाम्रा बिचमा आएको छ। हो, वास्तवमा हामी अहिले यत्रो जनशक्ति क्याम्पसको विद्यार्थीहरूदेखि लिएर यहाँ कार्यरत प्राध्यापक, उपप्राध्यापक र अन्य कर्मचारीहरू, प्रशासनिक कर्मचारी, लेखाका कर्मचारीहरू छौँ। यी सबैको आवश्यकता पनि हो। यो क्याम्पसको आन्तरिक वातावरण, बाह्य वातावरणमा पर्ने प्रभावहरूलाई हामीले कसरी चाहिने सकुशल रूपमा चाहिने त्यो वातावरणलाई हामीले सुधार गर्न सक्छौँ भन्ने विषयवस्तुमा पनि हामीले ध्यान दिन जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्छु। भौतिक पूर्वाधारको कुरा गर्ने हो भने मैले अघि पनि भने, यसमा थुप्रै सङ्घ संस्थाहरूले सहयोग गरेको छ। त्यसमा हाम्रा यो अहिले क्याम्पसको नेतृत्वमा रहनुभएका, सञ्चालक समितिको रूपमा रहनुभएका र जनप्रतिनिधिको रूपमा भएका थुप्रै व्यक्तित्वहरूले पनि यसमा चाहिने आफ्नो तर्फबाट सक्दो सहयोग गरेरै यो अवस्थामा या यसको भौतिक पूर्वाधार सुधारका लागि यो अवस्थामा पुर्याएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ। त त्यसैले अहिलेको समस्या के हो भने हाम्रा बिचमा हामीले यो क्याम्पसको शैक्षिक वातावरण सुधारका लागि तदनुरूपको क्रियाकलापहरूलाई पनि हामीले अगाडि बढाउनुपर्छ र त्यसका लागि सबै किसिमका तयारीहरू आवश्यक पर्छन्। ती आवश्यक सामग्रीहरूदेखि लिएर अध्ययन अध्यापनका जे जे कुराहरू छन् त्यतातिर पनि हामीले समयमै ध्यान दिनुपर्छ भन्ने कुराहरू म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को कुरा, बडा मुस्किलले धेरै प्रयासका बावजुद हामीले यहाँ क्युए प्राप्त गऱ्यौँ। त्यो क्युए प्राप्त गर्दा यो क्याम्पसले धेरै ठुलो मेहनत गर्नु पर्यो र हामीले त्यो क्युए प्राप्त पनि गऱ्यौँ। यो क्याम्पसका सम्पूर्ण साथीहरू धन्यवादका पात्र हुनुहुन्छ। अहिले क्युए प्राप्त गरिसकेपछि त्रिविबाट, अनुदान आयोगबाट प्राप्त गर्ने हामीले सेवा सुविधा शुल्कदेखि लिएर हरेक अनुदानका कुराहरूमा पनि हामीलाई नियमित रूपमा आइराखेको छ। त्यतातिर पनि हामीले चाहिँ समयमै फेरि पनि अझै हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अघि कुरा उठिसक्यो, प्रतिवेदनमा पनि हाम्रो क्याम्पस सिटले भन्नुभयो, यो क्याम्पसको वार्षिक प्रतिवेदनमा पनि कुराहरू आएका छन्। धेरै समस्याहरूको हामीले समाधान गर्दै जाने हो, धेरै समस्याहरू पनि हामीले झेल्नु परिराखेको छ। तथापि हामीले हरेक परिस्थितिको सामना गर्दै अहिलेसम्म क्याम्पसलाई यो अवस्थामा पुर्याएका छौँ। यसको आर्थिक, यसको शैक्षिक अवस्थादेखि भौतिक सबै कुराहरूमा हामीलाई चाहिँ पर्याप्त स्रोत साधन छैन। तथापि हामीले भरमग्दुर प्रयत्न गरेर हामीले चाहिँ क्याम्पसलाई यो अवस्थासम्म पुर्याएका छौँ भनेर उहाँले चाहिँ आफ्नो यो प्रतिवेदनमा पनि प्रष्ट रूपमा कुरा राख्नुभयो। र त्यसैले अर्को कुरा त्यो प्रतिवेदनमै आएको अल्पकालीन र दीर्घकालीन जुन योजना यहाँ पेश गरिएको छ, त्यो अल्पकालीन र दीर्घकालीन योजनालाई हामीले मूर्त रूप दिनका लागि हामीले त्यहाँ प्रतिवेदनमा लेख्छौँ, प्रत्येक वर्ष भन्छौँ, तर त्यसलाई कार्यान्वयन गर्नका लागि हामीले के के हो त्यो ती कुराहरूलाई पनि हामीले अवलम्बन गर्नुपर्छ र ती प्रयासहरूलाई पनि हामीले थालनी गर्नुपर्छ। र त्यसका लागि आर्थिक स्रोत साधनको सबभन्दा हामीलाई ठुलो अप्ठ्यारो छ। त त्यो आर्थिक स्रोत साधनलाई हामीले सहजै रूपमा पनि हामी प्राप्त गर्न सक्दैनौँ। तपाईँ हामीलाई थाहा छ, तीन तहको सरकार हुँदाहुँदै पनि हामीले पर्याप्त रूपमा थुप्रै शिक्षण संस्थाहरू छन्, ती शिक्षण संस्थाहरूलाई हामीले आलो पालो गर्दा पनि आर्थिक स्रोत साधनलाई चाहिँ हामीले समयानुकूल हामीले बजेट विनियोजन गर्न नसक्ने, त्यसैले त्यो अप्ठ्यारो परेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र क्याम्पसले 5 वर्षे रणनीतिक योजना जुन बनाएको छ त्यसमा अल्प र चाहिँ दीर्घकालीन योजनाहरू छुट्याएर क्रमशः त्यसलाई जुन गरेको छ त्यसका लागि पनि हामी सबै लागेर कसरी सफल पार्न सक्छौँ भन्ने विषयमा तपाईँ हाम्रो ध्यान जान जरुरी छ भन्ने कुराहरू म राख्न चाहन्छु। र त्यसका साथसाथै अछाम बहुमुखी क्याम्पसले प्रस्तावको रूपमा थुप्रै निकायहरूमा अहिले आफ्नो प्रस्ताव पेश गरेको छ। त्यो त्रिभुवन विश्वविद्यालयमा पनि छ, अनुदान आयोगमा पनि छ र त्यसपछि गएर राजदूतावासमा पनि उसले चाहिँ यो शिक्षा सम्बन्धी विभिन्न किसिमका चाहिँ प्रस्तावहरू राखेको छ। र पक्कै पनि हो, शैक्षिक सुधारका लागि विभिन्न निकायले अनुदानको रूपमा, सहयोगको रूपमा केही न केही चाहिँ सहयोग गर्छ र अनुदान दिन्छ। त्यतातिर पनि हामीले समयमै लाग्यौँ भने त्रिभुवन विश्वविद्यालय र अनि चाहिँ राजदूतावास, यो भारतीय राजदूतावासमा जुन चाहिँ यो प्रस्ताव पेश गरेको छ त्यसलाई पनि हामीले चाहिँ समयमै त्यहाँ प्रस्ताव पेश गरेर एउटा कुरा हामीलाई के थाहा छ भने यिनीहरूको ढाँचा अनुरूपको प्रस्तावमा हामी गयौँ र त्यहाँ पनि चाहिँ ठुलो प्रतिस्पर्धा हुने गर्दछ। त्यसका लागि पनि समयमा सम्बन्धित निकायमा गएर हामीले त्यो एउटा चाहिँ जनशक्तिलाई हामीले चाहिँ परिचालन गरेर त्यहाँ लाग्यौँ भने यी जुन आफ्नो यो क्याम्पसका लागि पेश गरिएका प्रस्तावहरूको छनौट गरेर पनि हामी त्यो प्रस्तावमा राखेका कुराहरूलाई हामी समयमै त्यहाँ लाग्यौँ भने त्यसलाई पनि हामीले प्राप्त गर्न सक्छौँ। त्यसका लागि मेरो तर्फबाट हुने सहयोगका लागि म सदा सर्वदा तयार छु भन्ने।